हेलो जय मसीह, नमस्कार। आज म यहाँ एकजना दाइसँग च्यालेन्ज गर्दैछु, बाजी राख्दैछु। उहाँले के गरिराख्नु भएको छ तपाईँहरू हेर्नु है। उहाँको दाँत चाहिँ जन्मजुगै नमाज्नु भएको हो कि साँचेर राख्नु भएको हो कि के हो मलाई थाहा भएन। दाँत यता देखाउनु त, तपाईँको दाँत यसो गर्नु। यस्तो कालो एकदम खिया परेको दाँत छ, खिया परेको दाँत छ। अनि उहाँले घोट्दै हुनुहुन्छ।
मलाई भाइरल बनाउनु भन्नु।
उहाँ हार्नुभयो भने चाहिँ उहाँको गोलभेडा मैले 5 केजी लगेँ। मैले हारेँ भने उहाँलाई मैले यो गोलभेडाको 5 केजीको दाम तिर्न पर्नेछ। मेरो दर्शकहरूले सुरुदेखि अन्त्यसम्म हेर्नुहोला।
दिदीलाई यहीँ राख्नु क्या, घर नपठाउनु पर्दैन, यहीँ राख्नु।
अनि कस्तो लाग्छ लाइक कमेन्ट सेयर पनि गर्नुहोला। यो दाँत सफा गर्ने के भन्नुहोला भने यहाँ मैले बिहान लिएर आएको यो पानी झरी पनि नभनेर टिपेर ल्याएको छु।
डेन्टलमै जानु नपर्ने होइन?
अनि यसले चाहिँ सफा गर्नुपर्छ। 5 मिनटमा यो क्लियर सफा चमक एकदम दाँत चम्काइदिन्छ। त्यसैले आज म पसलमा पनि आएको थिएँ, यही टाइम पारेर मैले आज यो भिडियो पनि बनाएको। यहाँ पारीको यो पहेँलो लुगा पारी लुगा लगाउने दाइको पनि दाँत त्यस्तै त्यस्तै थियो। उहाँले नै यसैले नै होइन होला भन्ने भनी सफा गर्नुभयो। आज फेरि उहाँसँग पनि च्यालेन्ज भइरहेछ। ल है, 5 केजी गोलभेडा जाला जस्तो लगाइरहेछ। हेर्नु त बुढो यता आएर
ओ कति राम्रा हुन्थ्यो, नखाने खाम खाम जस्तो हुन्थ्यो यस्तोहरू।
हेर्न। गोलभेडा 5 केजी गोलभेडा जानुभयो भने यहाँ रुन लाग्नु भएको छ।
गलेर
यिनी हान्नु यहीँ हाल्नु पर्ला त। यताबाट पो आउनु तपाईँ, यताबाट आएको लाग्छ कि हिजो अस्ति कहिलेकाहीँ
हो, गोलभेडा चाहिँ धेरै राम्रो छ।
बाटोतिर आउँछ, बाटोतिरै हाल्छ।
देख्नुभयो होला।
त्यहाँ दाइसँग गएर त्यो ऐनामा हेरेर घोट्नु न, त्यो बाइकको ऐनामा गइसक्यो। अब अलिकति बाँकी छ,
भोलि पठाउँला नि।
सिद्धिन लागिसक्यो। यो चाहिँ हाम्रो ठाउँहरू हो।
चाहियो पत्ता?
के गर्ने पत्ता
यहाँ चाहिँ
डेन्टल हस्पिटल जानै पर्दैन सफाइ।
है, के भन्छ भन्थे यार, यो नाटक गर्छ यार।
हाम्रो पसल। अनि यो चाहिँ हाम्रो पसल, यहाँ मर्मत गर्नुहुन्छ धेरै जसो।
यो पत्ता उनले पनि खोजिरहनु भन्नु न, अर्कोले पनि खोजिरहनु, अर्कोको दाँत पनि
यो चाहिँ मेरो पसल हो। म चाहिँ त्यति साह्रै आउँदैन यहाँ पसलमा, कहिले कहिले मात्र आउँछु। यहाँ चाहिँ मेरो श्रीमानले यस्तो फ्रिज बनाउनुहुन्छ, वासिङ मेसिन, यो चाहिँ वासिङ मेसिन, सबै इत्यादि कुराहरू बनाउनुहुन्छ उहाँले चाहिँ। यो चुलो बनाउँदै हुनुहुन्छ। यहाँ यो चाहिँ डेरी प्रणामी कृष्ण के हो, श्री कृष्ण प्रणामी डेरी, यो भर्खर खोल्नु भएको। सबै कुराको सुविधा पनि छ। यहाँ नजिकतिर आउनु भएको छैन भने, जान्नु भएको छैन, चिन्नु भएको छैन भने यो रामकोट तारापुञ्ज छेउ हो, आउनु होला है सबैजना। यहाँ सबै कुराको सुविधा छ। यहीँ डेरी छ, यही छेउमा यहाँ न्यु भाँडाकुँडा पनि पाइन्छ। त्यसपछि मर्मत अनि सेकेन्ड सामानहरू पनि पाइन्छ। त्यस साथसाथै पारी कस्मेटिक पसल र यता चाहिँ लुगाको फ्यान्सी र टेलर पनि हो हाम्रो यो ठाउँ चाहिँ।
दाँतमा उ गर्नुपर्छ नि।
उहाँ रुन लाग्नु भएको छ, नकराउनु न हो। उहाँ 5 केजी गोलभेडा जानुभयो भनेर रुन लगाइराख्नु भएको छ।
बाली हालेर 5 बजी।
यो चाहिँ मौवाको पात हो। यो सुकेपछि चाहिँ यसले काम गर्दैन। हरियोमा पत्ता टिपेर अझै कलिलो पत्ताबाट एकदम छिट्टो सफा हुन्छ। अनि बोक्राले पनि एकदम सफा गर्छ। तर जताभावी चाहिँ नदल्नु होला, दाँतमा मात्रै दल्नुपर्छ। उहाँको चोक्टा गइसक्यो, अब अलिकति बाँकी छ, सफा गर्दै हुनुहुन्छ।
भिडियो धेरै भयो जस्तो छ, धेरै धेरै समयको हेर्ने दर्शकहरूलाई पनि
हेर्ने मान्छेलाई पनि अल्छी लाग्ला, धेरै लामो
अल्छी अल्छी लाग्छ होला, छिटै टुङ्गाइदिनु पर्यो।
धेरै लामो भयो भने